नमस्कार, म अर्जुन ज्ञवाली। यो श्रृङ्खलाबद्ध भिडियोहरू हो। यदि चीनले नेपाली सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सलाई जबसम्म तोड्न सक्दैन, फोड्न सक्दैन र त्यसलाई ध्वस्त गर्न सक्दैन, तबसम्म नेपाल चीन विरोधी केन्द्रको रूपमा रहिरहन्छ र वामपन्थी एकताका कुरा, वामपन्थी समीकरणका अथवा अन्य राजनीतिक लबिङले कुनै परिणाम पनि आउनेवाला छैन। त्यसैले मैले यो श्रृङ्खलाबद्ध रूपमा यस विषयमा भिडियोहरू सम्प्रेषण गरिरहेको छु। जस्तै एउटा अर्को प्रोपागन्डा चलाइयो, राजा वीरेन्द्रको माओवादीसँग अघोषित कार्यगत एकता, यो नितान्त गलत कुरा थियो। जस्तो यस्तो प्रोपागन्डा चलाउनेमा नेपालका मिडिया फन्डिङ बुद्धिजीवी र कतिपय जङ्गी अड्डासँग जोडिएका पत्रकार यी सबै छन्। जस्तो यस विषयमा कलम चलाउने जस्तो सुधीर शर्माहरू, राजकुमार पोखरेलहरू, होइन, जस्तो यस विषयमा कलम चलाउने तपाईँको अन्य वामपन्थी फोबिया बोकेका पात्रहरू, यी सबैले माओवादी सीमापार आतङ्कवाद र समुद्रपार आतङ्कवादलाई सधैँ वीरेन्द्रसँग अघोषित कार्यगत एकताको रूपमा प्रोपागन्डा गरे। त्यो गलत थियो। यो कुरा चिनिया मित्रहरूले बुझ्न जरुरी छ। यदि राजा वीरेन्द्रको हत्या नरहेको भए माओवादी जसरी चीनको सहयोगमा श्रीलङ्कामा लिट्टे सफाया भयो, यो एकदम, किनभने श्रीलङ्कामा राजा पाक्षले लिट्टेलाई वास्तवमा चिनियाहरूको सहयोगमा सफाया गरेका थिए, त्यस्तै नेपालमा कथित माओवादी त्यसरी नै सफाया हुने थियो। यो यसको कुनै पनि वीरेन्द्रसँग अघोषित कार्यगत एकता थिएन। वीरेन्द्र हत्या गर्ने केन्द्रसँग यसको अघोषित कार्यगत एकता थियो। त्यसले अब रक्तरञ्जित माओवादी सीमापार आतङ्कवादको इतिहास, यसका अवयवहरू मेटिए पनि त्यो इतिहास रहन्छ। इतिहास नकारात्मक भए पनि रहन्छ, सकारात्मक रहे पनि रहन्छ। जस्तो अहिले प्रजा परिषद अस्तित्वमा छैन, तर नेपालको राणा विरोधी आन्दोलनको नेतृत्व प्रजा परिषदले गरेको, त्यसले टङ्कप्रसाद र प्रजा परिषदको नाम नेपालको इतिहासमा राणा विरोधी आन्दोलनको नेतृत्व र नेताको रूपमा रहिरहन्छ। तथापि अहिले अस्तित्वमा प्रजा परिषद छैन। त्यसैले माओवादी सीमापार या समुद्रपार आतङ्कवाद र यसमा आबद्ध पात्रहरूको इतिहास, यिनीहरूको रक्तरञ्जित हिस्ट्री पछिसम्म पनि रहिरहन्छ। अब उनीहरूले जस्तो माओवादीसँग तपाईँको वीरेन्द्रलाई किन जोड्यो भने यो बदनाम गर्नका निमित्त उनीहरूले जोडे। किन माओवादी जस्तो एउटा उग्र वामपन्थी ब्यानरको सीमापार आतङ्कवादसँग राजालाई जोडिसकेपछि यसलाई के भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा, होइन, के भन्दा वीरेन्द्रप्रति नकारात्मकता फैलाउनका निमित्त यो मिसन अनुसार फैलायो। जसरी उही दिपेन्द्रले हत्या गरेको भनेर प्रोपागन्डा गरे जस्तो अथवा ज्ञानेन्द्रले हत्या गरेको भनेर प्रोपागन्डा गरे जस्तो, यो पनि एउटा मोडालिटी हो। जस्तो युवराज राजा वीरेन्द्र युवराज हुँदा अमेरिकाको हार्वर्ड विश्वविद्यालयको विद्यार्थी हुँदा उहाँलाई पढाउने फ्रान्सिस जी हटचिन्सले विवाहको कुराले विक्षिप्त बनेका दिपेन्द्रले नेपालको तत्कालीन इतिहासमा हत्याको देखाउने पात्र भए पनि उनका पिता वीरेन्द्रको माओवादीप्रतिको नरम स्वभावको राजनीतिक स्वार्थ दरबारी परिवारमा विमतिको विषय बनेको थियो भनेर लेख्दै दिपेन्द्र पनि पिताको कदमप्रति सन्तुष्ट नभएको भनेर, अब किनभने हार्वर्डमा वीरेन्द्रलाई पढाउने भनेपछि अब त्यो त के भन्छ सिआइएले पक्रिसक्यो होला, यो कसरी उनीहरूले प्रोपागन्डा गरेका छन् भन्ने कुरा यो तपाईँको के छ भने सन् 2007 को जुनमा, सन् 2007मा यो आर्टिकल तपाईँको के भन्दाखेरि पब्लिस भएको छ र वीरेन्द्रलाई पढाउने शिक्षकले यसरी लेखेका छन्, जबकि यो नितान्त गलत हो। किनभने म आफै पनि तपाईँको केही समय डाक्टर केशरजङ रायमाझीसँग रहेँ र राजा वीरेन्द्रले वार्ता गर्न पठाएको दुईजना माओवादीसँग, भाइ धीरेन्द्र र त्यति बेलाका सेनाका सहसेनानी दिलीप शमशेर होइन, दिलीप रायमाझी होइन, उहाँ पछि जनरल हुनुभयो, त्यति बेला उहाँ कर्णेल हुनुहुन्थ्यो, सहसेनानी। जस्तो उहाँले धीरेन्द्र र तपाईँको चाहिँ के भन्दा दिलीप रायमाझीलाई किन पठाउनु भयो भन्दा अब दिलीप रायमाझी कमसेकम केशरजङ रायमाझीको छोरा, सबै कुरा बुझेको मान्छे, यो कटवालहरू जस्तो खाते ऊ त होइन नि, यो रुखा मादल बजाउँदा बजाउँदै आएको त होइन, यस्तो वर्णशङ्कर त होइन, कम्तीमा क्षेत्रीको छोरो अलिकति इमान्दार, रायमाझी पनि इमान्दार, अब भाइ धीरेन्द्र नै हुन्। उनीहरूले पहिलो राष्ट्रपतिको प्रस्ताव राखिसकेपछि कसले चलाएको छ, यसका पछाडि को छ त? यसका पछाडि त के भन्दा समुद्रपार आतङ्कवाद र सीमापार आतङ्कवाद छ। समुद्रपार आतङ्कवाद अमेरिका र चर्चले चलाएको छ, सीमापार आतङ्कवाद इन्डियनहरूले चलाएको छ। र सेनाभित्रको त्यो समुद्रपार आतङ्कवाद र सीमापार आतङ्कवादसँग जोडिएको स्पेसल अमेरिका टास्क फोर्स छ यसको पछाडि, होइन। र यो लिट्टे हुँदै थियो। जसरी भेल्लुपिल्लाई प्रभाकरणको लिट्टे चिनिया सहयोगमा सफाइ गरिदियो भयो, होइन, त्यही किसिमको लिट्टे हुँदै थियो माओवादी। तर यहाँ प्रचार के गरिदियो भन्दा माओवादीसँग अघोषित कार्यगत एकता भनेर प्रचार गरिदियो। र यो कहाँबाट सुरु भयो भन्दा वीरेन्द्रलाई पढाउने जो हार्वर्ड विश्वविद्यालयमा पढाउने फ्रान्सिस जी होडचिन्सको त्यहाँबाट चाहिँ के भन्दा प्रारम्भ गरिएको छ यो प्रोपागन्डा गर्नका निमित्त। त्यसपछि अब यहाँ मिडिया त त्यही किसिमका छन् नेपालमा, किन भन्दा जज सोरोसले लगानी लगाएका मिडियाहरू, सेनाका इन्टेलिजेन्सका बुद्धिजीवीहरू पनि त्यही प्रकारका छन् र त्यो मार्फत प्रोपागन्डा गरियो, होइन। यो गलत हो, किनभने म आफै पनि रायमाझी डाक्टर केशरजङ रायमाझीसँग केही समय रहेको हुनाले यस विषयमा होइन केही जानकार म आफै पनि छु, मेरो आफ्नै अनुभूति पनि छ। त्यसैले यो हार्वर्डमा पढेका, क्याम्ब्रिजमा पढेका, होइन, यहाँ विश्वविद्यालयबाट पिएचडी गरेकाले लेखे भन्दैमा सत्य चाहिँ हुँदैन है। जस्तो यहाँ जस्तो वीरेन्द्रले सेना परिचालन गर्न नदिएको कुरालाई यो चिनिया मित्रहरूले सबभन्दा बढी बुझ्न जरुरी छ, किनभने सबभन्दा बढी सिआइएका एजेन्टहरू चिनिया दूतावासमा क्रियाशील रहेका छन् वामपन्थी ब्यानरमा। मैले यस कारण होइन, किनभने अब तपाईँको झन् चाइना स्टेट सेन्टरदेखि लिएर विवेक शाहदेखि लिएर तपाईँको यहाँका तपाईँको सेनाले चलाएका तपाईँको झन् माघ 19 को महाभारत लेख्नेहरूदेखि लिएर सबै सिआइएका तपाईँको झन् अनुचरहरू छन्, त्यस सेनाको स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएका अनुचरहरू छन्। त्यसकारण मैले यो श्रृङ्खलाबद्ध चलाएको कुरा यो हो, होइन, किनभने चिनियाहरूले यो सेन्टर नतोड्दासम्म कुनै परिणाम आउँदैन, होइन। अब यहाँ एउटा अर्को प्रोपागन्डा तपाईँको के गरियो भने यो भ्रम छ, होइन, यो भ्रम के भन्दा कङ्ग्रेसलाई पनि छ, यो भ्रम गोविन्दराज जोशीहरूलाई पनि रह्यो, यो भ्रम गिरिजाप्रसाद कोइरालाहरूलाई पनि रह्यो, होइन। जस्तो राजाले सेना परिचालन गर्न दिएनन् भन्ने कुरा उनीहरूले गरे, जबकि माओवादी नै सेनाको त्यो स्पेसल अमेरिका टास्क फोर्स मार्फत चलेको छ भनेपछि त्यो सेना परिचालन गर्न दिँदाखेरिको परिणाम के आउँछ? यो विषयमा कहिल्यै समीक्षा गर्यो कङ्ग्रेसले? गिरिजाप्रसाद कोइरालाले कहिले समीक्षा गरे? गोविन्दराज जोशीजीहरूले कहिले समीक्षा गर्नुभयो? जब जुन शक्ति केन्द्रले दरबार मेसेकेयर गर्यो, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स अमेरिकनले नै एक्सपोज गरिदिएको कुरा, त्यो राणा केन्द्रसँग नै माओवादी जोडिएको छ र माओवादी तपाईँको सीमापार र समुद्रपार आतङ्कवाद त्यही राणा केन्द्रले नै चलाएको छ भने अब तपाईँ भन्नुहोस् त्यो सेना परिचालन गर्दाखेरिको परिणाम के आउँछ? त्यसकारण वीरेन्द्रले सेना परिचालन गर्न आनाकानी गर्नुको कारण चाहिँ त्यहाँ थियो। त्यो त जान्छ, हेर्नुहोस्, जुन शक्ति केन्द्रले चलाएको उसैको हातमा जान्छ। त्यसैले यो धेरै के छन् भन्दा तपाईँको सेनाकै यसो तपाईँको बिचको ऊ देखाएर, जस्तो फेरि तपाईँको यहाँका तपाईँको झन् धेरै लेख्नेहरू यो खालको तपाईँको झन् उ गर्ने सबै सेनाले पक्राएको छ। त्यसले उनीहरूले त के भन्दा त्यो रियल कुरा चाहिँ उनीहरूले बाहिर, जस्तो उनीहरूले कहिले पनि यो तपाईँको के भन्दाखेरि यदि वीरेन्द्र रहेको भए माओवादी लिट्टे हुन्थ्यो भन्ने कुरा उनीहरूले कहिले पनि लेखेनन्। किन लेखेनन् भनेदेखि त्यो त तपाईँको चाहिँ वीरेन्द्रलाई त माओवादीसँग जोडेर चाहिँ बदनाम गर्नु छ। मैले यो उठाइराखेको के हो भन्दाखेरि यो सेन्टर नतोडिकन नेपालमा स्थिरता हुँदैन।
किनभने चिनिया दूतावासभित्रको जस्तो सिआइए सेन्टर जसरी तोड्न जरुरी छ, सेनाभित्रको तपाईँको special America task force centre पनि त्यसरी नै तोड्न जरुरी छ। त्यसकारण यो जस्तो अहिले त चिनिया जनमुक्ति सेनाका तपाईँको के भन्दा अधिकारीहरू सबै नेपाली, हिन्दी, अङ्ग्रेजी, संस्कृत सबै बोल्ने छन्। उनीहरू नेपालमा आउने, उनीहरूले यो कुरा बुझ्न जरुरी छ है। अब जस्तो त्यो के लेखेको छ भने तब राजा वीरेन्द्रलाई पढाएको फ्रान्सिस जी हटचिन्सले के लेखेका छन् भने सेना परिचालन गरेर माओवादी दमन गर्ने विचारमा उनका काका ज्ञानेन्द्रले यस विषयमा दिपेन्द्रका काका, यहाँ दिपेन्द्रका काका भनिएको छ, ज्ञानेन्द्रले यस विषयमा विचार विमर्श गरेर यस विषयमा माओवादी दमन गर्ने कुरामा ज्ञानेन्द्र र दिपेन्द्रसँग वीरेन्द्रसँग मतभिन्नता राख्नेमा परेका कारण जुन यसको शङ्कास्पद हत्याकुण्ड हुन गएको भनेर वीरेन्द्रलाई पढाउने हार्वर्डको प्रोफेसरले लेखेको यो नितान्त गलत छ। भनेपछि कति नियोजित छ भन्नुहोस् न, होइन, यो नितान्त गलत छ। यदि राजा वीरेन्द्र रहेको भए तपाईँको के हो भन्दाखेरि माओवादी चाहिँ पूर्ण रूपमा चाहिँ सफाया हुन्थ्यो। त्यसले होलेरी काण्ड भनेको तपाईँको दरबार हत्याकाण्डपछि भयो, त्यो वीरेन्द्रको समय भएको होइन। यसरी तपाईँको बुनिएको छ कि यसरी प्रोपागन्डा तपाईँको सेनाको स्पेसल अमेरिकी टास्क फोर्सले चलाएको छ। त्यसकारण चिनियाहरूले जबसम्म यो सेन्टर भत्काउँदैनन्, होइन, जबसम्म यो सेन्टर उनीहरूले समाप्त गर्दैनन् तबसम्म यहाँ स्थिरता चाहिँ हुँदैन। यो एकदम प्रष्ट रूपमा बुझ्नुहोस्, यहाँ कुनै हालतमा चाहिँ तपाईँको चाहिँ त्यो हुन सक्दैन। र यो गलत सूचना दिनेहरू चिनिया दूतावासबाटै पालिएका छन्। त्यो जालो चाहिँ तपाईँको छ होला, संसारभरि तपाईँको चाहिँ उनीहरूले गरे होला, होइन। सूचना त के भन्दा तपाईँको चाहिँ संसारभरि शक्तिशाली छ भन्दैमा सही सूचना पुगेको छ भन्ने कुरा त हुँदैन। हिजो सोभियत सङ्घ पनि त शक्तिशाली थियो नि। आखिर सोभियत सङ्घका तपाईँको के भन्दा करिब 70% दूतावास त सिआइएले चाहिँ के भन्दा आफ्नो सबै पहुँच चाहिँ बनाएको रहेछ। 91 पछि सोभियत सङ्घ विघटन हुँदा नै यो कुरा तपाईँको चाहिँ के भन्दा सार्वजनिक भयो। त्यसले त्यो तपाईँको चाहिँ के भन्दाखेरि उनीहरूले सही सूचना पाएका छन् भन्ने कुरा हुँदैन, ठुलो राष्ट्र हुँदैन। त्यसले अट्याक टु the headquarter, योभन्दा बाहिरबाट चिनियाहरूले नेपालमा स्थिरता खोज्नु र आफू विरुद्धको गतिविधि नहोस् भन्ने कुरा खोज्नु त्यो मृगमरीचिका होइन, त्यो सम्भवै छैन। केही समयलाई मन्द होला, त्यो सम्भव नै छैन। त्यसकारण उनीहरूले यस विषयमा ध्यानाकर्षण हुन चाहिँ जरुरी छ। त्यसैले जति पनि प्रोपागन्डाहरू पछिल्लो आएका छन्, होइन, जति पनि खेलहरू अब यहाँ तपाईँको चाहिँ भएका छन्, ती खेलहरू षड्यन्त्रपूर्वक भएका छन्। जस्तो माओवादी, जस्तो सेना कसरी दरबारसँग दोहोरो खेल्छ भन्ने कुरा यहाँ म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु, होइन। जस्तो जब राजा ज्ञानेन्द्र हुनुभयो त्यसपछि माओवादीसँग वार्ता सुरु भयो। त्यति बेला केही वार्ताका सहजकर्ताहरू पनि रहे र ती सहजकर्ताहरूले अब दरबार र माओवादीबीच फेरि वार्ता गराउन चाहिँ प्रयत्न गरे। प्रयत्न गरिसकेपछि अब जस्तो माओवादीबाट कुन लेभलको आउँछ त भन्ने कुरा छ। अब के दरबारलाई पनि थाहा छैन, यो त सबै सेनाले चलाएको छ, त्यही स्पेसल अमेरिका टास्क फोर्सले चलाएको छ। भनेपछि त्यहाँ रामबहादुर थापा, अब त्यति बेला त रामबहादुर थापा त अब त्यहाँभित्रको सैन्य कमान्डर रुसमा पढेको आदि इत्यादि भन्ने थियो, अहिलेको रामबहादुर थापा त होइन। भनेपछि रामबहादुर थापासँगै वार्ता गर्ने किनभने रामबहादुर थापालाई त्यति बेला सैन्य उसमा भएको निर्णायक भनिन्थ्यो। वार्ता गर्ने भनेर जोड गरेपछि एकजना सागर छेत्रीलाई रामबहादुर थापा बनाएर नारायण सिंह पुन र रमेशनाथ पाण्डेले तपाईँको चाहिँ के भन्दा त्यो नक्कली रामबहादुर थापा होइन, एउटा तपाईँको चाहिँ सागर छेत्रीलाई उनीहरूले रामबहादुर थापा भनेर राजालाई ढाँटे होइन। यो ढाँट्नेमा नारायण सिंह पुन र रमेशनाथ पाण्डे, रमेशनाथ पाण्डे र पशुपति भक्त महर्जन फेरि साथी, राजाको मुख्य सचिव, यिनीहरू सँगै पढेका है। र वार्ता सुरु हुनुभन्दा पहिला नै माओवादी नेता कृष्णबहादुर महराले जब पत्रकारलाई सागर छेत्री भनेको रामबहादुर थापा नभएको कुरा खुलासा गरेपछि त्यसपछि यो रमेशनाथ पाण्डे र नारायण सिंह पुनले यो युवराज पारसबाट झन् के भन्दा झन् जुत्ता खानु परेको घटना त्यति बेलै सार्वजनिक भएको थियो। यो 60 सालमै सार्वजनिक भएको थियो। यसरी खेल्छन् तपाईँ भन्नुहोस्, यो कति खतरनाक तपाईँको झन् रमेशनाथ पाण्डे भन्नुहोस्। नारायण सिंह पुन त के भन्दा सेनाकै पहिलाको कर्णेल हो होइन। र यसमा विवेक शाह पनि छ क्या यस्तो नक्कली गर्नु, किनभने यिनीहरू कति तपाईँको झन् खतरनाक तपाईँको दरबारलाई यिनीहरूले कसरी गरेर नक्कली मान्छेलाई, हुँदै नभएको मान्छेलाई उनीहरूले चाहिँ नि अर्कै मान्छेलाई यो रामबहादुर थापा हो भनेर समेत होइन, यो माओवादीको आधिकारिकसँग वार्ता हुँदैछ भनेर समेत ढाँट्न सक्ने भनेपछि अब तपाईँ भन्नुहोस् दरबारको घेरा कस्तो थियो। त्यसमा यो सबै संरचना के हो भन्दा त्यही स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको संरचना। चिनीहरूले यो कुरा चाहिँ हेक्का राख्न जरुरी छ। र यो त्यति बेला जो नारायण सिंह पुन उनी नेपाली सेनाको सहसेनानीबाट रिटायर भएपछि उनी मन्त्री भए। नारायण सिंह पुन र विवेक शाहको बिचमा भएको यो चलखेल र विवेक शाहको कारणले होइन यो तपाईँको के भन्दा रामबहादुर सागर छेत्रीलाई रामबहादुर थापा भनेर होइन यो राजालाई तपाईँको चाहिँ के भन्दा त्यति बेलाको पहिलो त्यो समयको वार्ताकालको समयमा यो झुक्क्याउने मध्येमा यो विवेक शाह पनि छन्। विवेक शाह, नारायण सिंह पुन र रमेशनाथ पाण्डे, यो तिनटै सिआइएका मान्छेहरू, अमेरिकनका मान्छेहरू है। भनेपछि यता तपाईँको माओवादी तपाईँको के भन्दा सीमापार समुद्रपार आतङ्कवादको जरो कोसँग जोडिएको छ भन्दा प्रज्वल शमशेरसँग जोडिएको छ होइन। भनेपछि दरबार चाहिँ यो घेराले घेरेको छ। विवेक शाह, नारायण सिंह पुन र रमेशनाथ पाण्डे, पशुपति भक्त महर्जन जस्तो घेरामा चाहिँ के भन्दा दरबार छ होइन। र त्यसपछि वार्ता भङ्ग हुन्छ र युद्धविराम घोषणाको माग गरिरहेको र दरबारलाई ढिलाइ गरिरहेको भन्दै माओवादीले सशस्त्र प्रहरीका महानिरीक्षक कृष्णमोहन श्रेष्ठको हत्या गरिदियो। अब यो कृष्णमोहन श्रेष्ठको हत्या कसरी भयो भन्ने कुरा त सबै मलाई खुमबहादुरजीले चाहिँ के भन्दा भन्नुभएको थियो। हेर्नुहोस्, अब यो कस्तो दुर्भाग्य चाहिँ रह्यो भन्दाखेरि मैले उहाँ अब यति छिटो उहाँको देहावसान होला भन्ने भएन, अब उहाँको मृत्यु भइसकेको हुनाले त्यो के भन्दा अब त्यो मैले मात्रै बुझ्ने कुरा भएको, त्यसको अथेन्टिसिटी चाहिँ नआउने। किनभने कृष्णमोहन श्रेष्ठको हत्या गर्नका निमित्त त्यही माओवादी हिंसा चलाउने सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स छ, सशस्त्र प्रहरी बल प्रमुखलाई। किनभने माओवादी हिंसाको आडमा सेनाको सङ्ख्या 2.5-3 लाख बनाउने थियो अमेरिकनहरूको योजना। त्यो 2.5-3 लाख सेनाको सङ्ख्या बनाएर कु गर्ने, यहाँ अमेरिकी मोडलको कु गर्ने होइन। त्यो योजना सशस्त्र प्रहरी बल बनेपछि तपाईँको झन् के भन्दा अमेरिकी योजना चाहिँ के भन्दा असफल भयो। अमेरिकी योजना असफल भयो र त्यसको निशाना उनीहरूले चाहिँ पहिलो कसलाई लगायो भन्दा सशस्त्र प्रहरी बलको प्रमुख कृष्णमोहन श्रेष्ठलाई लगाए होइन। र त्यसपछिको वार्तामा उनीहरूले रामबहादुर थापालाई पठाए।
अब यो खेल त के भन्दा राजाको समय, राजा वीरेन्द्रको समयमा पनि खेलेका थिए भने दरबारभित्रको सिआई लबी कसरी खेल्छ भन्ने कुरा नक्कली मान्छेलाई, सागर छेत्रीलाई यो त माओवादीको रामबहादुर थापा हो भनेर राजालाई समेत ढाँट्न सक्ने होइन। किनभने यो रमेशनाथ पाण्डेको मात्र कुरा आउँदैन कि पशुपति भक्त महर्जन पनि आउँछ, किनभने यी दुईटा साथी सँगै पढेका क्लासमेट साथीहरू, अनि यो यतिसम्मको हो क्या, यो लेभलसम्मको। अब नारायण सिंह पनि रिटायर भए पनि सेना त के भन्दा चाहिँ जोडिएकै हुन्छ नि होइन। केही थिए सेनाका रिटायरहरू, अहिले मसँग सबै के भन्दा टाढा रहे। किन टाढा रहे भन्दा हेडक्वार्टरले तपाईँको चाहिँ के भन्दा अब चेतावनी दियो होला, टाढा रहनु पर्यो होइन। जङ्गी अड्डाले चेतावनी दिएपछि त तपाईँको चाहिँ टाढा रहनु पऱ्यो नि, तलब खाने त त्यही हो। अब तपाईँको सेनाको स्पेसल अमेरिका टास्क फोर्सबाटै यो भएको छ भनेपछि त उनीहरू त के भन्दा पछाडि बस्नु पर्यो, नक्कली राष्ट्रवादको कुरा त चल्दैन नि सधैँभरि त होइन। आउँथे, आउने भेट्ने ओर्ने चाहिँ गर्थे, तर अहिले अब उनीहरू के भन्दाखेरि त किन टाढा, मैले बुझ्छु त्यो कुरा, किनभने उनीहरूले त्यहाँबाट पेन्सन खान्छन्, त्यो पेन्सनको कुरा छ। यो अर्जुनले भनेको कुरा त सत्य हो, तर अब हाम्रो बाध्यता छ भन्ने कुरा हुन्छ। त्यसैले यो माओवादीप्रति राजा वीरेन्द्रको नरम नीति अथवा अघोषित कार्यगत एकता, यो कुरा भनेको यो नितान्त भ्रामक र यसमा सबैभन्दा अझ भ्रमित रहेको कङ्ग्रेस पनि हो। कङ्ग्रेसले कहिले पनि सेना र राजा बीचको कन्ट्राडिक्सन बुझेन होइन। तपाईँको चाहिँ के भन्दा नेपाल एकीकरणको लिगेसी रहेको शाह राजा र त्यससँग बदला लिन तपाईँको चाहिँ के भन्दा इगो राखेका राणाहरू बीचको अन्तर्विरोध पनि कहिले बुझेन होइन। त्रिभुवनले तपाईँको चाहिँ महेन्द्र रत्नराज्यलाई महेन्द्रले विवाह गर्न खोज्दाखेरि त्यो विवाहमा नै अनुपस्थित भएको, त्यो विवाह नै रोक्न खोजेको कुरा पनि कहिले बुझेन के। किन भन्दा अब रत्नको विवाह गराउन भूमिका त बिपीले निभाएका, फेरि अब यिनीहरू त बिपीलाई महामानव भन्नेहरू, यो कहिल्यै पनि बुझेन। उनीहरूले सेना र राजालाई सधैँ एउटै तपाईँको चाहिँ के भन्दा टोकरीबाट हेरे। यो अर्को तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ भुल थियो। उनीहरूले सधैँ एउटै तपाईँको चाहिँ के भन्दा कोणबाट चाहिँ उनीहरूले हेरे, त्यो थिएन। यसलाई चाहिँ उनीहरूले बुझ्न सकेनन्। अनि त्यसले अब चिनियाहरूलाई पनि यही सूचना दिए, किन सबै त्यहीँकै छन्, भ्रम चिनियाहरूलाई पनि यो पऱ्यो क्या। राजा वीरेन्द्र र माओवादी बीच अघोषित कार्यगत एकता भन्ने यो खालको तपाईँको चाहिँ ऊ त कसले दियो भन्दा सबै सिआइएको मान्छे छ, चिनिया दूतावास र त्यहाँसँग जोडिएको पनि यही मेसेज दियो उसले होइन। यो होइन कि यो सेनाको स्पेसल अमेरिकन टास्क फोर्सले कथित माओवादी हिंसा चलायो, त्यो समुद्र पार आतङ्कवाद र भारतीय सीमा पार आतङ्कवादको योजनामा चल्यो, यो सूचना कहिले पनि यो त दिएनन्। किनभने चिनियाहरूसँग नजिक रहेका भनेका त सबै त्यो सिआइएका मान्छेहरू छन्। उनीहरूले एकहोरो के दियो भन्दा वीरेन्द्रसँग अघोषित कार्यगत एकता भनेपछि चिनियाहरू कहाँनिर भ्रम पऱ्यो भन्दाखेरि माओवादीसँग तपाईँको चाहिँ के भन्दा सम्बन्ध विस्तार गर्दाखेरि आफ्नो उपस्थिति हुने भ्रम चाहिँ चिनियाहरूलाई परेको यहाँनिर। जस्तो चिनियालाई सुझाव दिनेको हुन् यिनै हुन्, यिनै संस्थाहरू हुन् यहाँका, अनि तिनको नाम कतिचोटि लिने होइन। र जुन संस्था कम्प्लिट सेनाको स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएका सिआइडीहरूले चलाएका छन्। अब यो सूचना उनीहरूलाई होइन, त्यो सूचनामा उनीहरू चाहिँ के भन्दा चाहिँ नि भर परेका छन्। त्यही नै हो चिनियाहरूले फेल खाएको कुरा। अनि यसकारण चिनिया मित्रहरूले सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सलाई नतोड्दासम्म के भन्दाखेरि कुनै परिणाम आउँदैन। मैले यो तपाईँको चाहिँ वीरेन्द्रलाई पढाएको यो हार्वर्डको प्रोफेसरले लेखेको, यो फ्रान्सिस जी हुचिन्सले लेखेको यो वीरेन्द्रको यो वीरेन्द्रप्रतिको धारणादेखि लिएर मैले यहाँसम्मको यो किन अब यो ल्याएँ भने, किनभने यो अब अहिलेको हाम्रो समस्या भनेको निकै जटिल उसमा यो समस्या त एकै रातमा आएको त होइन होइन।
त्यो एजेटिज तपाईँको चाहिँ स्पेसल अमेरिकी सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सको वरिपरिबाट फेरि यहाँ नयाँ कुनै राजनीतिक निकास खोजेर त्यसले चाहिँ दीर्घकालीन समाधान दिन सक्दैन। यो जति पनि तपाईँको चर्को राजतन्त्र विरोधी चर्का गणतन्त्रवादी भन्नेहरू छन् त्यो सबै यो जो विद्यार्थी यो पार्टीका जति पनि चाहिँ यो उग्रहरू छन् त्यो सबै त्यहीँ जोडिएको छ। र यो जस्तो राजा हो देश बचाऊ भन्ने पनि ठ्याक्कै त्यहीँ जोडिएको छ। यसको अर्थ होइन कि तपाईँको चाहिँ काङ्ग्रेस एमाले माओवादी मात्र होइन, यो राजा आऊ देश बचाऊ भन्नेदेखि लिएर यो बेबी किङ भन्नेहरू होइन, यो पङ्क्ति पनि ठ्याक्कै त्यही जोडिएको छ। त्यसले यसको अन्त्य नगरिकन नेपालमा के भन्दा स्थिरता चाहिँ आउँदैन, हैन। फेरि अर्को तपाईँको के भन्दाखेरि एउटा चरणसम्म जाला, फेरि अर्को अस्थिरता आउँछ है। किनभने त्यो सेन्टर तपाईँको चाहिँ एजेटिज रहिसकेपछि त निकास त तपाईँको चाहिँ रियल निकास त आउँदैन। त्यसैले लडाइँ के हो भन्दाखेरि त्यो चलचित्रको तपाईँको चाहिँ नि नायक फेर्ने अथवा नायिका फेर्ने कुरा होइन कि डाइरेक्टर फेर्ने कुरा। किनभने डाइरेक्टरले त तपाईँको चाहिँ एउटा नायक नायिकाबाट काम भएन भने अर्को ल्याउँछ, तर डाइरेक्टर त उयो हो नि त, होइन। त्यसले त्यो सेन्टरको प्रश्न हो यो, होइन। अब यसले जति पनि पुस्तकहरू लेखाइए पछिल्लो चरणमा, रक्तकुण्ड, महानिशा, प्रयोगशाला, होइन, सङ्कटमा चन्द्र सूर्य, अब यी जति पनि तपाईँको विशेष त माओवादी र रोयल म्यासेकरलाई लिएर पुस्तकहरू लेखाइए, ती सबै अपवाद बाहेक, ती सबै अपवाद बाहेक सेनाको स्पेसल अमेरिकन टास्क फोर्सलाई बचाउ गर्ने, मूल सेन्टरलाई बचाउ गर्ने र आन्तरिक मूल केन्द्रलाई बचाउ गर्ने। अरू कुरा उनीहरूले जस्तो अमेरिका हस्तक्षेपको कुरा पनि लेख्छन्, भारतीय हस्तक्षेपको कुरा पनि लेख्छन्, त्यहाँ दिपेन्द्र जोड्छन्, त्यहाँ कसैले ज्ञानेन्द्र जोड्ला, अरू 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 कुराहरू चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ लेख्छन्। तर मूल इन्टरनल जो सेन्टर हो त्यो सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स, त्यसलाई बचाएर लेखिएका छन् अपवाद बाहेक। यो हेर्नुहोस्, अरू सबै कुरा उनीहरूले चाहिँ वैदेशिक हस्तक्षेपको कुरा पनि उनीहरूले ल्याएका छन्। त्यसकारण मूल लडाइँ होइन त्यो सेन्टरको समाप्ति हो। त्यसले चिनिया मित्रहरूले यहाँनिर ध्यान केन्द्रित गर्नु जरुरी छ। त्यो तपाईँहरूले अब एउटा पुस्तक इन्डियन इन्टेलिजेन्सी अब तपाईँको चाहिँ के इन्डियन दूतावासले लेखायो, त्यही पात्र खोजेर अर्को पुस्तक तपाईँहरूले लेख्न लगाउनु भएको छ। मैले नामै किन भन्नु र, यस्ता पात्र बोकेर, यस खालका पत्रकार बोकेर, यस खालका फन्डिङ बुद्धिजीवीहरू बोकेर, होइन। अब तपाईँको चाहिँ के भन्दा तपाईँहरू कुनै निष्कर्षमा पुग्न सक्नुहुन्न। Attack to the headquarter. त्यसैले यसलाई जस्तो जुन किसिमले रहस्यमय उनीहरूले चाहिँ बनाउन खोजेका छन् त्यो स्पेसल अमेरिकन टास्क फोर्सलाई जोगाएर, होइन, जुन किसिमको सूचना तपाईँको चाहिँ के भन्दा चिनियाहरूलाई विशेष त चिनिया निकट देखिने तपाईँको चाहिँ के भन्दा सिआइएका अनुचरहरूले दिएका छन्, त्यो सूचना नितान्त गलत छ। त्यो आंशिक सत्यता होला, तर त्यसको मूल लक्ष्य भनेको आन्तरिक शक्ति केन्द्रलाई जोगाउने। जस्तो उनीहरू आन्तरिक बोल्दैनन् कि आखिर र आयो, सिआई आयो, ऊ आयो, ऊ आयो, त्यो त उडेर त आएन, तपाईँको पखेटा लगाएर हेलिकप्टर चढेर त आएन, यहीँकै सेना मार्फत आयो, यहीँकै प्रहरी मार्फत आयो, यहीँकै राष्ट्रिय अनुसन्धानको इन्टेलिजेन्स एजेन्सी मार्फत आयो, होइन। यो कुरा त उनीहरूले चाहिँ लेख्दैनन् नि, होइन। र भनेको उडेर आउने त होइन, र आयो त्यही प्रज्वल शमशेर मार्फत आयो, त्यही तपाईँको झन् टीका धमला मार्फत आयो, त्यही विवेक शाह मार्फत आयो, सिआइए आयो भने तिनै मार्फत आयो, अरू मार्फत त आएन नि त। त्यसकारण यहाँनिर त्यसले यो सेन्टर जबसम्म चिनिया मित्रहरूले भत्काउन सक्नुहुन्न तबसम्म परिणाम के भन्दा तपाईँहरूको शून्य हुन्छ र नेपाल अस्थिर र चीन विरोधी केन्द्रको रूपमा उनीहरूले नेपाललाई राखिराखेका हुन्छन्। यो कुरा उहाँहरूले हेक्का राख्न जरुरी छ। त्यसैले यो अब विभिन्न तपाईँको चाहिँ कथाहरू उनीहरूले तयार गरे रोयल मेसेकरको विषयमा। उनीहरूले त्यसलाई पारिवारिक तपाईँको के भन्दा सञ्जालसँग राखेर त्यसको मूल षड्यन्त्रलाई ढाक्ने, हैन, सेनाभित्रको सैनिक षड्यन्त्रलाई ढाक्ने, मूल षड्यन्त्र भन्नाले हैन, सेनाभित्रको सैन्य षड्यन्त्रलाई ढाक्ने प्रयत्न अन्तर्गतका जति पनि कथाहरू रचिए हैन, ती कथाहरू आंशिक सत्य होलान् र ती वास्तविक तथ्यमा चाहिँ छैन। आंशिक रूपमा केही कुराहरू अब तिनमा पनि छन्, हैन, वास्तविक तथ्यगत रूपमा छैनन्। र यस घटनाका पछाडि, हैन, यस घटनाका पछाडि प्रष्ट रूपमा देशी विदेशी शक्ति केन्द्र सहित सेनाको त्यो तपाईँको चाहिँ जुन चीन विरोधी केन्द्र हो, अब म यसरी भन्छु, सेनाको चीन विरोधी केन्द्र, हैन, त्यो केन्द्रको विषयमा कसैले पनि के भन्दा नबोलेका छन्, नलेखेका छन् र त्यसलाई बचाउने कोसिस चाहिँ उनीहरूले गरेका छन्। उनीहरूले साइडबाट मात्र कुरा गरेर सबै कुरा बचाउने कोसिस गरेका छन्। र मैले त्यसैले नारायण हेटी हत्याकाण्ड भन्ने पुस्तक त्यसकारण लेखेको, किनभने धेरै गोएबल्सकरण भएका करिब करिब त्यसपछि यो एउटा केशरबहादुर भण्डारीको आएको अरे सैनिक जनरल, उनको दिपेन्द्रले नै मारेको भन्ने आएको छ। नभए त्यसपछि यो जो धेरै लेखाएको थियो जङ्गी अड्डाको त्यो सेन्टरसँग जोडिएकाहरूले जो जसरी लेख्दै आएका थिए त्यसपछि त्यो लेख्ने क्रम चाहिँ रोकिया छ। किन हामीले पनि वाच त गरिरहेछौँ नि त। पछि पहिलो चरण उनीहरूले सबै चाहिँ के भन्दा ज्ञानेन्द्रले गरेको भनेर लिएर गए, त्यो फर्स्ट स्टेप। सेकेन्ड चरणमा उनीहरू चाहिँ पूर्ण दिपेन्द्रले गरेको भनेर त्यो अभियान चाहिँ के भन्दा त्यो राजावादी आवरणको उसबाट चलाउनेले पनि, राष्ट्रवादी आवरणकोबाट चलाउने पनि, सेनाका तपाईँको जङ्गी अड्डासँग जोडिएका जनरलहरू पनि पछिल्लो चरणमा त्यो स्पिडमा आएका थिए, होइन, त्यो स्पिडमा उनीहरू आएका थिए। त्यो स्पिड मैले देखिसकेपछि जस्तो पहिला रक्तकुण्ड मार्गका लेखाए, होइन, त्यो रक्तकुण्ड मार्गको फेरि त्यो तपाईँको चाहिँ के भन्दा त्यो चिनियाहरूसँग सबैभन्दा धेरै भात खाने, होइन, तपाईँको चाहिँ त्यो बारबारा एडम्सका स्तम्भ चलाउनेहरू त्यहाँ पनि जोडिएको छ, त्यो लेखाए। जस्तो त्यसमा कस्ता मान्छेहरू देखिए भन्दा प्रदीप नेपाल जस्ता, प्रदीप नेपाल रोयल इन्टेलिजेन्स ब्युरोको मेम्बर, यो बुझ्नु होला, होइन, जस्तो त्यसमा त्यो प्रोपागन्डामा प्रदीप नेपालहरू जस्ता देखिए, यिनै बाबुरामहरू तपाईँको सबैसँग त्यो तिन चारजना बसेर तयार गरेको त्यो थाहा छ मलाई। त्यसपछि त्यसको पार्ट त गयो नि त, त्यो रक्तकुण्डको पार्ट ल्यायो उनीहरूले 62-63मा। जसरी तपाईँको दरबार हत्याकाण्डको समयमा बाबुराम र मदन रेग्मीको पार्ट ल्याए, देख्दा बाबुराम इन्डियन, मदन रेग्मी चाइनिज, कस्तो छ हेर्नुहोस्, होइन। अब कान्तिपुरमा बाबुरामले लेख्छ, काठमाडौँ पोस्टमा मदन रेग्मीले लेख्छ, एउटै पब्लिकेसनमा। फेरि यता नेपालमा चाहिँ दिपेन्द्रले मारेको भनेर गोरख शमशेरको अन्तर्वार्ता लिन्छ विजय कुमारले, एउटै पब्लिकेसनमा हेर्नुहोस्, एउटै पब्लिकेसनका तिनवटा प्रकाशन। नेपाल म्यागजिनमा दिपेन्द्रले मारेको भनेर गोरख शमशेरको अन्तर्वार्ता विजय कुमारले लिन्छ, कान्तिपुरमा बाबुरामको छापिन्छ, काठमाडौँ पोस्टमा प्रतीक प्रधान सम्पादक हुँदा मदन रेग्मीको छापिन्छ। एउटै त्यो सबैको आशय के भन्दाखेरि त्यो सेनाको स्पेसल अमेरिकी फोर्स टास्क फोर्स जोगाउने, एउटा राजा वीरेन्द्रकै ज्वाइँ, होइन, एउटा चीन अध्ययन केन्द्रको अध्यक्ष, एउटा माओवादी नेता।
एउटै पब्लिकेसन मार्फत विचार सम्प्रेषण हुन्छ र त्यस्ता विचार सम्प्रेषण गर्ने चिनियाहरूसँग जोडिएका हुन्छन्। भने त्यो चिनियाले के सूचना पाएको छ? यहीँनिर हो लडाइँ, यहीँनिर हो। किनभने यो हाम्रो बलबुत्ताले सकिँदैन। हेर्नुहोस्, अब यसमा चाहिँ एकदम क्लियर कुरा हो, यो तपाईँको चाहिँ सेन्टर फोर्ने भनेको चिनियाहरूलाई नै हो। र त्यो तपाईँको निदाएको तपाईँको चाहिँ के भन्दा मैले यो शब्दावली प्रयोग गरेँ, त्यो ड्रागनलाई उठाउने नै हो, होइन। र अहिलेको तपाईँको चाहिँ चिनिया दूतावास, चिन वरिपरिको सबै यस्तै सिआइएका मान्छे छन् र तिनको भण्डाफोर गर्न नै हो, अर्को उपाय नै छैन हामीसँग। किन हामीले अब इन्टरनल रूपमा तपाईँको यो पार लगाउन सक्ने यहाँ ठिक छ, तपाईँ चाहिँ पार्टी बनाएर आउला र मारिदिन्छ भोलि। मदन भण्डारी आएका त थिएन, एउटा नेसनलिस्ट स्पिरिटमा आएका थिए नि त, एउटा स्पिरिटमा आएको लिडरसिप मारिदियो, गयो कसको हातमा भन्दा माधव नेपालको हातमा गयो, चाहिँ तपाईँको चाहिँ के भन्दा रको एजेन्टको हातमा गयो, केपी ओली जस्तो आयो यो। हेर्नुहोस्, मदन भण्डारी भएको भए चाहिँ यिनको कुनै हिसाब किताबै हुन्न त, झलनाथ जस्तो आयो, मारिदियो। अब नेता जन्मेर मात्र त हुँदो रहेछ नि त, सुरक्षित पनि त हुनु पर्दो रहेछ नि त। ठिक छ, मन्त्री प्रधानमन्त्री खान लुटपाट गर्न हिँडेका मान्छेलाई त केही भएन, होइन। रियल नेसनको दृष्टिकोणले त जतिसुकै जनताबाट उठे पनि त्यो सेन्टर नभत्काइकन त सुरक्षितै हुँदो रहेछ। राजै सुरक्षित रहेनन् वीरेन्द्र भनेपछि अरूको जनता छोराछोरीको के कुरा रह्यो? त्यसले यो चिनिया मित्रहरूले यो कुरा हेक्का राख्नुहोस् है। यस किसिमले त तपाईँको चाहिँ चलाइन्छ। त्यसले अहिलेको लडाइँ भनेको मूल रूपमा अट्याक टु the headquarter, हेडक्वार्टरमै bomb बर्साऊ। यहाँ सङ्ख्याको लडाइँ होइन कि, यहाँ सङ्ख्याको तपाईँको चाहिँ यहाँ भन्छ नि, यहाँ सङ्गठन या वा यहाँ यो आउँछन्, यहाँ सङ्गठनको लडाइँ हो यो। कहाँ गयो हिजोको त्यत्रो माओवादी सङ्गठन? ऊ गएर प्रचण्डले तपाईँको चाहिँ माधव नेपाललाई बुझाइदिनु परेन सुरक्षाको लागि? बाँच्नु हिँडेका छन् उनी, ज्यान बचाउनुको निमित्त हिँडेका छन्, अरू कुरा केही पनि छैन उनको है। यो तपाईँको चाहिँ यहाँ सङ्ख्याको कुरा हो, सेन्टरको कुरा। त्यसले चिनिया मित्रहरू यस विषयमा अत्यन्तै गम्भीर बन्न जरुरी छ र तपाईँहरूले अन्यत्र तपाईँहरू अल्मलिएर कुनै पनि परिणाम आउँदैन। तपाईँहरू होला, तपाईँहरूको भातसात खाएकाहरूलाई लभिङ गर्नुहोस्, नजिक राख्नुहोस्। अब उनीहरूको पनि अलिअलि इन्फर्मेसन चाहिँ तपाईँहरूलाई चाहिँ लिने कुरा होला, त्यो कुरामा केही छैन, त्यो लिनुहोस् होइन। तर तपाईँहरू रियल तपाईँको चाहिँ के भन्दा यो लडाइँमा तपाईँहरूले त्यो सेन्टरलाई, किन 20 वर्षसम्म पनि तपाईँहरूले त्यो सेन्टर त भत्काउन सक्नु भएन। पस्न त तपाईँहरू सेनाभित्र पस्न खोज्नु भएको थियो होला होइन, तर त्यो सेन्टर त तपाईँहरूको चाहिँ भत्केको रहन्छ नि त 20 वर्षसम्म पनि होइन। यो तपाईँहरूले चाहिँ के भन्दा ख्याल गर्न जरुरी छ। धन्यवाद।